न्युयोर्क स्टेटमा चाहिँ यो ड्राइभिङ सम्बन्धी धेरै कुराहरू चेन्ज हुँदैछ, पोइन्टहरू इन्क्रिज, फाइनहरू इन्क्रिज हुँदैछ। यो सम्बन्धीमा आज मैले यो पुरा भिडियोमा चाहिँ हजुरलाई आफूलाई थाहा भएसम्मको जानकारी दिनेछु। नमस्कार सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ विशेष गरेर मैले न्युयोर्क स्टेटमा, अमेरिकाको न्युयोर्क स्टेटमा चाहिँ फेब्रुअरीबाट चाहिँ लागू हुने गरी चाहिँ अहिले भर्खर न्युयोर्क डिएमभीले चाहिँ एउटा सूचना बाहिर निकालेको छ। त्यसमा चाहिँ तपाईँको पहिलेभन्दा चाहिँ अहिले धेरै भाइलेसन गर्यो भने चाहिँ तपाईँको पोइन्टहरू बढ्नेदेखि लिएर धेरै कुराहरूको जानकारी आएको छ। समग्रमा के के छ त नयाँ हुन लागेको चेन्जमा चाहिँ मैले हजुरलाई सम्पूर्ण जानकारी दिँदैछु। अनि टिकट खाइहाल्नु भयो, टिकट पाइहाल्नु भने यसलाई के गर्न सकिन्छ, कति पोइन्टमा सस्पेन्ड हुन्छ होइन, योमा चाहिँ मैले कहिलेबाट यो लागू हुन्छ, यो सबै कुराको मैले जानकारी दिँदैछु। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। अब हाम्रो चाहिँ आजको भिडियो यहाँबाट सुरु हुन्छ। जति देशहरू विकसित हुँदै जान्छन् त्यति नै हामीलाई सेवा सुविधाको लागि चाहिँ अझ भनौँ न हामीलाई त्यति नै गाडीहरू चाहिने होइन, बाइकहरू चाहिने त्यस्तै हुन्छ। अनि त्यहीबाट नै सडक दुर्घटना हुने गर्छन्। सडक दुर्घटनाले चाहिँ प्रत्येक वर्ष धेरैजनाको चाहिँ ज्यान गइरहेको हुन्छ। विशेष गरेर अब जस्तो न्युयोर्क जस्तो सिटी, एकदम बिग सिटीहरूमा चाहिँ साइकलहरूदेखि लिएर मान्छेहरूलाई चोटपटक लाउनु धेरै हुन्छ। किन भन्दाखेरि रोडहरू सानो छ अनि एकदम पपुलेसन धेरै छ अनि कारहरू एकदम धेरै छ, त्यसले गर्दा पनि धेरै एक्सिडेन्ट हुन्छ। मैले कुन टिकट पायो भने कति पोइन्ट हुन्छ, के हुन्छ, यसको बारेमा जानकारी दिन्छु। अब यो आउँदै गरेको चेन्ज चाहिँ के कस्तो छ है त। पहिला चाहिँ तपाईँले कुनै पनि भाइलेसन गर्नुभयो, पुल ओभर खानुभयो, रेड लाइट क्रस गर्नुभयो, बस लेनमा ड्राइभ गर्नुभयो, जसै पनि तपाईँको पोइन्ट आयो तर गिल्टी भयो भने चाहिँ तपाईँको कति हुन्थ्यो भन्दा तपाईँको पर भाइलेसन 2 point, 3 point, 5 point, 8 point त्यस्तो आउँछ होइन। तपाईँको 18 मन्थभित्र पछि चाहिँ गिल्टी भएको दिनबाट 18 मन्थमा चाहिँ तपाईँ के हुन्थ्यो त्यो अटोमेटिक पहिलाको पोइन्ट चाहिँ आज मैले मान्नुहोस् मैले 2 पोइन्ट पाएँ भने मेरो 18 मन्थमा पछि चाहिँ त्यो अगाडिको 2 पोइन्ट चाहिँ हट्थ्यो। अब के बनाइदियो भन्दा त्यो टाइम फेयरलाई बढाएर 24 मन्थ भनेको 2 इयर्स भनेको 2 वर्षसम्म कुनै पनि रेकर्ड चाहिँ पोइन्टको चाहिँ तपाईँको लाइसेन्समा चाहिँ रहने बनाइदियो। त्यो भनेको किन भन्दाखेरि तिनीहरूले अब उनीहरूले डिसिजन त गर्यो नयाँ रुलको लागि, तर त्यो रुललाई फलो गर्ने सफ्टवेयरहरू होइन सबै बनाउनु पऱ्यो नि त उनीहरूले चाहिँ। अनि तपाईँको नर्मल्ली चाहिँ अमेरिकाको प्रत्येक स्टेटमा फरक फरक होला। मैले विशेष गरेर मैले न्युयोर्क स्टेटको बारेमा चाहिँ भन्दैछु भिडियोमा। न्युयोर्क स्टेटमा चाहिँ तपाईँको 11 पोइन्ट र मोर देन 11 पोइन्टभन्दा बढी भयो भने 11 पोइन्ट तपाईँको लाइसेन्स चाहिँ सस्पेन्ड हुन्छ हो। त्यो हुनाले चाहिँ हामीले के अब त्यो 11 पोइन्ट यत्तिकै पनि पुगिहाल्छ, हामीले के गाडी चलाउन पाउँदैनौँ त भन्यो भने तपाईँले के गरिरहेको हुन्छ मान्छेले, तपाईँले कुनै पनि टिकटको पाएपछि तपाईँसँग राइट हुन्छ, तपाईँले गिल्टी फिल गर्ने कि मैले not guilty गर्ने, होइन हो ओके मैले चाहिँ तिर्छु पे गर्छु भन्यो भने चाहिँ पोइन्ट बस्यो, होइन म पे गर्दिनँ भन्यो भने तपाईँको लोयर हायर गऱ्यो भने लोयरले फाइट गर्छ, लोयरले जित्यो भने चाहिँ तपाईँको पोइन्ट पनि बस्यो, फाइन पनि लागेन, तर लोयर फी चाहिँ तिर्नुपर्छ होइन। नर्मली $100 उनीहरूले चार्ज लिन्छ। अनि क्विन्सको, न्युयोर्क के मेनहाटनको यस्तो यस्तो फरक बरु अनुसार फरक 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 पनि हुन्छ होइन, पैसा कति तिर्ने भनेर। विशेष गरेर हामी न्युयोर्क सिटीमा उबर चलाउने ड्राइभरहरूले चाहिँ टिकट भनेको त झ्यास जस्तै होइन। सुरु सुरुमा चाहिँ ओहो के हुँदो रहेछ, ओहो टिकट खाएँ भने टेन्सन हुन्थ्यो, अहिले केही हुँदैन, अहिले आउँछ पुलिस आउँछ दियो होइन, अरू चाहिँ अनि आफ्नै प्रोसेसमा चलिरहेको हुन्छ। अनि अर्को छ तपाईँको धेरैवटामा चाहिँ तपाईँको पोइन्ट इन्क्रिज गरेको छ होइन। तपाईँको पहिला नर्मली पोइन्टहरू आउँथ्यो, उनीहरूले चाहिँ यसपालिको पोइन्ट इन्क्रिज हेर्दा यो चाहिँ भनौँ न रोड एक्सिडेन्टहरू यताउति चाहिँ कम गर्ने चाहिँ होस् भनेर उनीहरूले चाहिरहेको छ। कृपया तपाईँहरू पनि नेपाली दाजुभाइ अथवा मेरो भिडियो जसले पनि हेर्दै हुनुहुन्छ, कृपया ड्रिङ्क एन्ड ड्राइभ भन्ने कुनै पनि ड्रग्सहरू लिएर कहिले पनि गाडी चाहिँ नचलाउनु होला, एकदम खतरा छ। उबर गरेर जानु होला, नभए साथीहरूलाई फ्यामिलीहरूलाई पिकअप गर्न बोलाउनु होला। भर्खर दुई दिन मात्र, दुई तिन दिन मात्र भयो हाम्रो भर्जिनियामा अत्याधिक मदिरा सेवन गरेर गाडी चलाउँदा हाम्रो दुईजना दाजुभाइहरूले चाहिँ ज्यान गुमाउनु भएको छ होइन। त्यसले पनि त्यस्तो ड्रिङ्क एन्ड ड्राइभ नगर्नु होला। अहिले जहिले पनि आफ्नो फ्यामिलीसँग हुनुहुन्छ, जोसँग हुनुहुन्छ, गाडीको इभन पछाडि बस्दै हुनुहुन्छ नि जहिले पनि सिट बेल्ट लगाउन नभुल्नु होला होइन। अस्तिको घटनामा पनि अगाडि बसेको दुईजना चाहिँ सकुशल हुनुहुन्थ्यो, पछाडि बसेको दुईजनाको चाहिँ डेथ भएको थियो। मेबी सिट बेल्ट लगाएको भए ज्यान जोगिन पनि सक्थ्यो होला होइन। तिनीहरूले जहिले पनि आफ्नो बच्चा बच्चीलाई होस्, जसलाई पनि होस्, सिट बेल्ट चाहिँ लगाउनु होला है। तपाईँको चाहिँ 11 पोइन्ट, सबभन्दा धेरै पोइन्ट भनेको यो भाइलेसन गऱ्यो भने तपाईँलाई 11 पोइन्ट छ। यो भनेको अल्कोहल एन्ड ड्रग्स रिलेटेड चाहिँ तपाईँले कुनै पनि सेवन गरेर अनि तपाईँसँग विथआउट लाइसेन्स, तपाईँ लाइसेन्स छैन, तपाईँले कुनै क्रास गर्नुभयो र तपाईँलाई पुल ओभर खानुभयो भने तपाईँलाई सिधै 11 पोइन्ट दिनेछ होइन, भनेको सिधै तपाईँको लाइसेन्स सस्पेन्ड हो है। तपाईँको अर्को छ 8 पोइन्ट स्ट्राइकिङ एन्ड ओभरपास, यसको चाहिँ 8 पोइन्ट छ। तपाईँको इलिगल चाहिँ ओभरपास गर्नुभयो होइन भने तपाईँ 8 पोइन्ट चाहिँ बनाइदिएको छ अहिले चाहिँ। अनि त्यहाँपछि अर्को छ तपाईँको ओभर स्पिड, तपाईँ ओभर स्पिड गरेर तपाईँ पुल ओभर खानुभयो भने पनि त्यसको ओभर स्पिडको पनि 5 पोइन्ट छ है। सबभन्दा धेरै घटनाहरू यो तपाईँको भन्छ नि तपाईँको एग्रेसिभ ड्राइभिङ गरेर अनि ओभर स्पिड तपाईँको रोडको कन्डिसनभन्दा बढी ओभर स्पिड चलाएरै सबभन्दा बढी चाहिँ एक्सिडेन्ट हुन्छ। तिनीहरूले विचार पुऱ्याएर सावधानीपूर्वक चाहिँ चलाउनुपर्छ है। त्यस्तै अर्को भाइलेसन छ अब पहिलाको भन्दा बढेको चाहिँ तपाईँको leaving the scenes of crash with the injury भनेको छ। तपाईँको क्रास भयो होइन, तपाईँ हिँडिसकेपछि दुर्घटना नहुने भन्ने कुरो हुँदैन, दुर्घटना हुन्छ, तर जहिले पनि तपाईँ जहाँ दुर्घटना हुन्छ त्यहाँ बस्ने, पुलिसलाई फोन गर्ने, अनि पुलिसलाई फोन गर्न पनि कन्डिसन छैन भने इभन तपाईँहरू दुईजना गाडी जो जो क्रास भएको तिनीहरूको चाहिँ तपाईँको इन्सुरेन्सहरू चाहिँ डिटेलहरू चाहिँ एक्सचेन्ज गर्नुपर्छ होइन। न्युयोर्कमा पनि लेखिदिरहेको हुन्छ, यहाँको ल नै त्यही छ कि इभन क्रास भएको छ अनि इन्जुरी छ होइन, केही छैन, माइनर ड्यामेज हो भने you can leave होइन, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ आफ्नो चाहिँ इन्सुरेन्स सेयर के अरे इन्सुरेन्स चाहिँ तपाईँको चेन्ज गरेर भनेर चाहिँ यहाँको लले भनेको छ। त्यस्तै अर्को छ तपाईँको पहिला चाहिँ 3 पोइन्ट थियो भने अहिले 3 पोइन्टलाई बढाएर 5 पोइन्ट बनाएको छ। तपाईँको कुनै पनि दुर्घटना भयो केही भयो र तपाईँको अनि कोही मान्छे इन्जुर भएको छ त घाइते भएको छ, तपाईँले त्यसलाई छोडाइ हिँड्नुभयो भने चाहिँ तपाईँको सिधै 5 पोइन्ट र अनि एडिसनल फाइनहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ आउनेछ है। अब अर्को छ वर्क जोन। वर्क जोन भनेको एकदम चाहिँ सेन्सिटिभ तरिकाले हेरिन्छ, किन भन्दाखेरि तपाईँको वर्क जोनमा काम गरिरहेको हुन्छ र अनि यताउति हिँडिरहेको नि हुन्छ नि त वर्क जोनको इम्प्लोइहरू, अनि तिनीहरूले चाहिँ कन्स्ट्रक्सन एरियामा तिनीहरूले चाहिँ त्यसमा चाहिँ एकदम स्लो गर्नुपर्छ। त्यसको चाहिँ यदि हामीले दुईवटा मोर देन 2 टिकट चाहिँ तपाईँले चाहिँ वर्क जोनमा पाउनु भने तपाईँको लाइसेन्स चाहिँ सस्पेन्ड हुन्छ, जतिसुकै पोइन्ट होस् होइन। यसमा चाहिँ कति छ भन्दा तपाईँको पहिला चाहिँ नर्मली तपाईँको यो वर्क जोनमा चाहिँ 3देखि 11 भनेको 3 to 11 point थियो भने अब यसलाई डाइरेक्ट चाहिँ यसलाई 3 to 11 को त्योलाई छोडेर एकैचोटि 8 पोइन्ट। तपाईँले यदि चाहिँ स्पिड जोन चाहिँ तपाईँले स्पिड गाडी चाहिँ चलाउनु भयो भने तपाईँको 3 to 11बाट त्यसलाई हटाएर 8 पोइन्ट बनाएको छ। अनि त्यसमा तपाईँको एडिसनल फाइन पनि आउन सक्छ, $850सम्मको एडिसनल फाइन पनि आउन सक्छ है। प्रत्येक टिकटमा तपाईँको पोइन्ट मात्र हुन्न, पोइन्ट साथै एडिसनल फाइनहरू प्रत्येकमा चाहिँ जोडेर आउँछ। तपाईँको अर्को छ यो इन्क्रिज भएको पोइन्टमा चाहिँ तपाईँको स्कुल जोन। स्कुल जोनमा चाहिँ के छ भन्दाखेरि तपाईँको स्कुल जोनमा चाहिँ बस रोकिएर बसेको छ नि, किन बसले जब साइडबाट स्टप भनेर चाहिँ त्यो फ्लासिङ रेड लाइट बालेर चाहिँ तपाईँको स्टपको साइन ओपन गरेको छ र यदि तपाईँ क्रस हुनुभयो भने तपाईँ पुलिसले भेट्यो भने तपाईँ पुल ओभर गर्नुहुन्छ। पुल ओभर गऱ्यो भने तपाईँको पहिला तपाईँको नर्मली 5 पोइन्ट हुन्थ्यो भने 5 पोइन्ट, अब त्यसलाई बढाएर 8 पोइन्ट बनाइदिएको छ है। 8 पोइन्ट साथै तपाईँको $450सम्मको चाहिँ टिकट आउन सक्छ। अनि तपाईँ किन मलाई यसलाई किन भन्दाखेरि तपाईँको बच्चाहरू चाहिँ अगाडि पछाडिबाट जता पनि दगाउन सक्छ नि त, यदि बच्चा त बच्चा हो नि त होइन, तिनीहरू जता पनि दगाउन सक्छ, तिनीहरूले एक्सिडेन्ट हुनसक्छ भनेर चाहिँ यो स्कुल जोनलाई पनि एकदम प्रायोरिटी दिएर चाहिँ तपाईँको यसलाई पनि तपाईँको 3 to 8 point बनाइएको छ। यसको मुख्य उद्देश्य भनेको सबै कुराको मुख्य उद्देश्य भनेको यो रोड क्रासहरू एकदम कम गर्ने, अनि अहिले एकदम अत्याधिक बढिरहेको छ रोड क्रासमा ज्यान गुमाउनेहरूको सङ्ख्या, त्यसलाई कम गराउने, सबैको लागि चाहिँ रोड चाहिँ फिल सेफ गराउने भन्ने नै हो स्टेटको मेन उद्देश्य भनेको। न्युयोर्क स्टेटमा चाहिँ अहिले अन्तभन्दा चाहिँ अहिले रोडहरू सानो छ, मेन गरी स्पेसल्ली न्युयोर्क सिटीमा चाहिँ तपाईँको हाम्रो स्पिड लिमिट भनेको 55 स्पिड लिमिट हो। अन्त जानु टेक्सासतिर, नर्थ क्यारोलिनातिर अन्त गयो भने तपाईँको के छ 75सम्म, 70 75सम्म स्पिड लिमिट छ होइन। हाम्रो भनेको ओन्ली 55 हो, किन भन्दा रोडहरू हाइवे नै जम्मा 3 लेनको भन्दा छैन, 3 लेन 4 लेनको बढीमा, अनि त्यसमा चाहिँ यत्रो धेरै गाडीहरू हुन्छ, यत्रो ट्राफिक हुन्छ, अनि त्यत्रो स्पिड लिमिटमा गाडी चलायो, स्पिडमा गाडी चलायो भने त मोर क्र्यास हुने सम्भावना बढी हुन्छ। तिनीहरूले चाहिँ सबै घटाएको छ। हाम्रो रोडभित्रको भनेको 25 हो, 25 भनेको तपाईँको एकदम स्लो हो नि त होइन, तर पनि यहाँको लागि चाहिँ एकदम ठिक हो, किन भन्दा बढी एक्सिडेन्ट हुन्छ। तपाईँको मान्नुहोस् तपाईँले अहिले 50 पर माइल रोडमा चलिरहनु भएको छ, तर तपाईँले स्पिडिङ चलाउनु हो भने स्पिडिङको पोइन्ट चाहिँ तपाईँको 3 पोइन्ट हो भने तपाईँको 3 पोइन्टै आउँदैन। तपाईँको कस्तो हुन्छ भने तपाईँले प्रत्येक तपाईँको स्पिड लिमिटभन्दा कति माथिसम्म चलाउनु छ मान्नुहोस्। अब तपाईँको 50 पोइन्ट हो, 50 माइल हो भने चाहिँ तपाईँको 50 स्पिड लिमिट थियो भने पुरानो अनुसार चाहिँ तपाईँको 10 11देखि 20 माइल बढी चलाउनु भयो भने पर माइल 20को बढीमा 50 चलाउनु पर्ने तपाईँले 71 65सम्म चलाउनु के हुन्थ्यो, 4 पोइन्ट आउँथ्यो। अब तपाईँको 71देखि 80सम्म चलाउनु भने कति आउँथ्यो, 8 पोइन्ट आउँथ्यो, 6 पोइन्ट आउँथ्यो। त्यस्तै चाहिँ तपाईँको प्रत्येक तपाईँको कति माइल पर माइल कति स्पिडमा बढी चलाउनुहुन्छ त्यति नै तपाईँको के हुन्छ पोइन्टमा र फाइनमा चाहिँ तपाईँको बढेर आउँछ। तपाईँले टिकट खाइहाल्नु भयो, तपाईँ पुल ओभर भइहाल्नु भने चाहिँ यहाँ दुईवटा छ होइन, एउटा डिएमभी टिकट अनि हामी चाहिँ उबर चलाउनेलाई टिएलसी टिकट भनेको हाम्रो उबर पुलिस भनौँ न, टिएलसीको लागि चाहिँ उबर येलो क्याबहरू सबै कन्ट्रोल गर्ने नै छुट्टै पुलिस छ। त्यसमा तपाईँले टिएलसी पुलिसले चाहिँ पुल ओभर हान्नु भने तपाईँले चाहिँ टिएलसी अफिसमा गएर सेटलमेन्ट गरेर तपाईँको 400को टिकट भनेर दिए पनि उनीहरूले $100 $150 जस्तोमा सेटलमेन्ट गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ आफ्नो मेरो ओपिनियनमा चाहिँ तपाईँले चाहिँ लोयरलाई चाहिँ हायर गर्नु पर्दैन, किन भन्दा तपाईँ उनीहरूले पोइन्ट पनि हटाइदिन्छ, मिनिमम फाइनमा त तिरे पनि हुन्छ। अनि तपाईँको लोयर हायर गऱ्यो भने $100 $150 त्यो भइहाल्छ। अनि पछि फेरि गिल्टी फिल भयो भने फेरि तिर्नै पर्छ। त्यो हुनाले टिएलसी टिकटलाई चाहिँ मेरो आफ्नो ओपिनियनमा चाहिँ तिर्दा ठिक हुन्छ। मैले पनि टिएलसी टिकट खायो भने तिर्दिन्छु होइन। यदि तपाईँले डिएमभी टिकट खानुभयो भने चाहिँ तपाईँको पैसा तिर्नुभयो भने चाहिँ तपाईँको लाइसेन्समा चाहिँ पोइन्ट बस्छ होइन। 40-50 पोइन्ट हुँदा पनि मान्छेले गाडी चलाइरहेका छन् नि त, किन भन्दा तिनीहरूको चाहिँ फाइनल हेरिङ भएको छैन। उनीहरूले तपाईँले टिकट खाएपछि तपाईँले तिर्ने कि नतिर्ने तपाईँको हातको डिसिसन हुन्छ। तपाईँले लोयर हायर गर्न पनि पाउनुहुन्छ, तर लोयर हायर गरेर त म चाहिँ मेरो गल्ती छैन है भनेर फाइट गर्ने पनि तपाईँलाई चाहिँ राइट दिएको हुन्छ होइन। त्यो हुनाले तपाईँले चाहिँ बाहिरको लोयर खर्च गर्न भन्दा पनि आइडिजी भनेको यो उबरहरूको चाहिँ एउटा युनियन हो, त्यो युनियनमा गएर पनि तपाईँले चाहिँ त्यहाँ तिनीहरूसँग लोयर छ, त्यहाँ गएर भेटेर तपाईँ लङ आइल्यान्ड सिटीमा छ यसको अफिस, त्यहाँ गर्न सक्नुहुन्छ। अर्को ट्याक्सी युनियन त्यसमा पनि तपाईँहरू गएर चाहिँ त्यहाँबाट चाहिँ आफ्नो टिकटको चाहिँ मेम्बर बनेर इयरली चाहिँ $100 लिन्छ उनीहरूले, $100मा चाहिँ मेम्बर बनेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तपाईँको $100 तिरेर तपाईँले चाहिँ आफ्नो टिकट चाहिँ त्यहाँ छोडेर उनीहरूले लोयरले चाहिँ उनीहरूले आफै फाइट गरिदिन्छन्। अनि इन अफ the उसमा चाहिँ तपाईँलाई गिल्टी भयो भने तिर्नु पऱ्यो, होइन गिल्टी भएन भने अनगिल्टी भयो भने तिर्नु पऱ्यो भने त्यो टिकट चाहिँ डिसमिस हुन्छ है त। यो न्युयोर्क सिटीमा सबभन्दा बढी चाहिँ टिकट खाने भनेको एउटा टिकट छ, त्यो टिकटको बारेमा म भन्छु। अलि अस्ति मैले फर्स्ट टाइम टिकट त खाएको छु। त्यो चाहिँ तपाईँको न्युयोर्क सिटीमा एकदम भिडभाड हुन्छ, मान्छेहरू पनि जहाँबाट पनि क्रस गरिदिन्छन् होइन, अनि गाडी चलाउनु त्यति नै गाह्रो छ। अनि त्यसमा चाहिँ तपाईँको यो failure to alight the right way भन्छ, त्यो भनेको चाहिँ तपाईँको चाहिँ पैदल यात्री चाहिँ जहिले पनि तपाईँको सिधा आयो भने क्रस गर्न पाउने उनीहरूको हुन्छ होइन। अनि कति ठाउँमा चाहिँ अब उनीहरू त्यो एकदम बिजी इन्टरसेक्सन हुन्छ, इन्टरसेक्सन हुँदाहुँदै पनि मान्छे आइरहेको छैन भने पनि क्रस हुनुपर्छ होइन। तर कहिले मान्छे हुँदाहुँदै पनि क्रस गर्नुपर्ने अवस्था आउँछ। तर यो रुल अनुसार के हुन्छ भने तपाईँको दुइटै कर्नरमा मान्छे छैन भने मात्र तपाईँ क्रस गर्न पाइन्छ हामी होइन, नभए क्रस गर्न पाउनु। त्यसमा पुल ओभर गऱ्यो भने के हुन्छ भन्दा तपाईँको 115देखि 138सम्मको टिकट पनि आउँछ, 3 पोइन्ट हुन्छ होइन। मैले लास्ट टाइम टिकट खाएको थिएँ त्यो, तर मैले चाहिँ लोयर हायर गरेर होइन $100 तिरेर मैले लोयर हायर गरेँ। अब उनीहरूले फाइट गरिदिरहेको हुन्छ, अनि लास्टसम्म चाहिँ डिसमिस गर्ने भयो, भएन भने चाहिँ तैँले यति तिर्नु पऱ्यो भन्छ होइन, अनि त्यसले चाहिँ त्यति नै तिर्ने हो। अनि स्टप साइनमा पनि जहिले पनि तपाईँ रोक्ने गर्नु होला। स्टप साइनमा चाहिँ फुल स्टप गरेर दायाँमा हेरेर मात्र क्रस गर्नुपर्छ, किन भन्दा तपाईँको सिधा गएर हल्का स्लो गरेर गइयो भने पनि तपाईँ हामीले टिकट खान सकिन्छ। अलवेमा पनि सेम हो, तपाईँ अलवेमा फुल स्टप भएर कुन साइडबाट पहिला आएछ त्यो हेरेर चाहिँ अलवेमा चाहिँ क्रस गर्ने हो होइन। नर्मली यही नै हो चेन्जहरू। यो चाहिँ 2026को फेब्रुअरी 8बाट चाहिँ सुरु हुन्छ यो। तपाईँले चाहिँ मेरो भिडियो हेरेर केही भए पनि ज्ञान लिनु भन्ने चाहिँ मेरो आशा छ। सम्पूर्णलाई चाहिँ अब लास्टमा चाहिँ मैले चाहिँ भन्नुपर्ने भनेको कहिले पनि रक्सी खाएर कुनै ड्रग लिएर चाहिँ कहिले पनि गाडी नचलाउनु होला। जहिले पनि स्पिड मेन्टेन गरेर अगाडि ग्याप राखेर चलाउनु होला। टिकट खानुमा ठुलो कुरो होइन, सबभन्दा पहिला हाम्रो ज्यान जोगाउनु पर्छ हामी चाहिँ जति बेला रोडमा हिँड्ने भएर। अनि त्यहाँपछि गएर जहिले पनि कोही एग्रेसिभ ड्राइभरहरू के रहेछन् तिनीहरूलाई जहिले पनि लजा भनेर चाहिँ छोडिदिनु होला होइन। किन भन्दाखेरि तपाईँ हाम्रो पछाडि चाहिँ धेरैको चाहिँ मुस्कान लुकेको हुन्छ, तिनीहरूले पनि आफ्नो ख्याल गरेर गाडी चलाउनु होला, सेफ भएर चलाउनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूको मायाले गर्दा नै मैले बेलामा भिडियो बनाइरहेको हुन्छु। मेरो भिडियोहरू विशेष गरेर अमेरिका रिलेटेड, अमेरिकामा भएको यता स्थिति विषयवस्तुहरूलाई चाहिँ नि लिएर आउने गर्छु। भिडियोलाई चाहिँ मन पराइदिनु भएकोमा धन्यवाद। यदि भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much for watching. Thank you.